केही दिन र सातादेखि चलेका चासो र चिन्तामाझ आज नेपाली कांग्रेसमा प्रष्ट विभाजन देखिएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा एवं सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै साधारण सदस्य पनि नरहने गरी कारबाही गरेपछि त्यस्तो परिस्थिति देखा परेको हो। केन्द्रीय समितिको उक्त निर्णय लगत्तै विशेष महाधिवेशन स्थलमा सम्बोधन गरेका गगन थापाले पार्टी विभाजित नभएको दावी गर्दै त्यसअघि नै निर्वाचन आयोगलाई पार्टी विशेष महाधिवेशनमा रहेको र त्यसले केन्द्रीय समिति विघटन गरेको कुरा पत्राचार गरिएको बताए। सुनौ थप रिपोर्ट। दुई पक्षबीच सहमति गर्ने हिजोदेखिको प्रयास विफल भएपछि पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले उक्त कारबाहीको निर्णय गरेको थियो। सो निर्णय केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्माले पढेर सुनाएका थिए।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
संस्थापन भनिएको देउवा पक्षले आजै निर्वाचन आयोग पुगेर कांग्रेसले विशेष महाधिवेशन नगरेको उल्लेख गरिएको पत्र बुझाएको जनाएको छ। केन्द्रीय समितिको कारवाहीको निर्णय लगत्तै थापा र शर्माको अग्रसरतामा काठमाडौँमा आयोजित पार्टीको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने प्रक्रिया जारी राख्यो। जहाँ बोल्ने क्रममा महामन्त्री गगन थापाले भने,
मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो।
विशेष महाधिवेशन पक्षले भने निर्वाचन प्रक्रिया सकेर आयोग जाने बताएको छ, तर केन्द्रीय कार्य समिति विघटनको जानकारी भने आयोगलाई यसअघि नै गराइसकिएको जनाइएको छ। पुनः गगन थापा।
त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कंग्रेसको प्रारम्भ भएर विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो हो नेपाली कांग्रेस, यहाँ छ कांग्रेस।
थापाले बुधबार बिहान पार्टी सभापति शेरबहादुर देउवासँग भएको भेटमा आफूहरूले विशेष महाधिवेशनबाटै अन्तरिम नेतृत्व चयन गरेर जान सुझाव दिएको, तर त्यसको सुनवाई नभएको बताए। यसअघि हिजो विशेष महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगन थापालाई पार्टीको नेतृत्व र मुलुकको प्रधानमन्त्रीका रूपमा अघि सारिने बताएका थिए। बहुमत प्रतिनिधि सहभागी भएको भनिएको विशेष महाधिवेशनलाई लिएर कांग्रेस विभाजित बनिरहँदा आजै केन्द्रीय समिति बैठकले कारबाही गरिएका तीनजना पदाधिकारी बाहेक अन्यलाई पार्टीमा फर्कन आग्रह गरेको थियो। पुनः केन्द्रीय सदस्य मिन विश्वकर्मा।
आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
कांग्रेस विवाद उत्कर्षमा पुगेका बेला काठमाडौँमा आयोजित विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने प्रक्रिया जारी राखेको छ। अहिलेसम्म सभापतिमा गगन थापाको एक्लो उम्मेदवारी परेको अनि महामन्त्रीमा दुईजना प्रदीप पौडेल र गुरुराज घिमिरेको उम्मेदवारी परेको विशेष महाधिवेशन व्यवस्थापन सचिवालय संयोजक मनोज मणि आचार्यले बीबीसीलाई बताएका छन्। अघिल्लो महाधिवेशनको विधानअनुसार पदाधिकारी छानिने हुँदा सभापति र दुई महामन्त्री निर्विरोध हुने अवस्था आएको उनले बताए। पदाधिकारी तथा सदस्य गरी कुल 134 पद पूर्ति गर्नुपर्ने भन्दै सर्वसम्मतिका प्रयास सफल नभए विद्युतीय मेसिनबाट निर्वाचन गर्ने तयारी भइरहेको र रातभरिमा परिणाम आइसक्ने अपेक्षा गरिएको विशेष महाधिवेशनका आयोजकहरूले बताएका छन्। कांग्रेसकै विषयमा हामीले केही बेर अघि एकजना पत्रकार तथा लेखक हरिबहादुर थापालाई सम्पर्क गरी सुरुमा उनलाई यसले राष्ट्रिय राजनीतिमा के असर पार्छ भनी सोधेका छौँ।
अब मुलुकको सबैभन्दा ठुलो पार्टी, विघटित प्रतिनिधि सभाको ठुलो पार्टी र पुरानो पार्टी विभाजित हुँदाखेरि राजनीतिक संरचना र केही समय अघिसम्म आकलन गरिएको मत परिणाम र अबको मत परिणामका बीचमा पनि फरक हुन सक्छ, किनभने विभाजित पार्टी चुनावमा जाँदाखेरि त्यसको असर निश्चय नै पर्छ। त्यो अझ कांग्रेस यही बीचमा उनीहरूको चाहिँ वैधानिकताको विषय पनि उठ्न सक्ने हुँदा त्यसले पनि एउटा अन्यल सिर्जना गर्छ। त्यस अतिरिक्त मुलुकको राजनीतिमा स्वाभाविक रूपमा चाहिँ फरक संरचनामा फरक परिणाम चाहिँ आउन सक्ने अवस्था रहन्छ चुनावका बेला।
जस्तो वैधानिकताको कुरा उठाइहाल्नुभयो तपाईँले, जुन अब यो निर्वाचन आयोगमा दुवै पक्ष आजसम्म गएका छन्, भोलि पनि विशेष महाधिवेशन सकिएपछि फेरि जाने भन्ने कुरा छ, त्यहाँबाट छिनोफानो होला नहोला, त्यसपछि अदालत जाला, चुनाव आउन 50 दिन मात्र बाँकी छ, त्यो जटिलताबीच चुनाव सर्ने या चुनाव झन् हुने कुरा देखिन सक्छ?
पार्टीहरू विभाजित हुन्छन्, फुट्छन्, एउटा कुरा हो। चुनाव चाहिँ अब कोही उम्मेदवार मऱ्यो भने त्यही उम्मेदवार निर्वाचन क्षेत्रमा मात्रै स्थगित हुने प्रचलन छ। पार्टी फुटेको अवस्थामा यसरी निर्वाचन रोकिने अवस्था विगतमा छैन। काङ्ग्रेसका लागि उसको सङ्कट हो, तर मुलुकको राजनीतिमा त चुनावी प्रक्रियामा होमिसकेपछि त्यहाँ जे जस्ता निर्वाचन आयोगमा विगतमा बुझाइएका डकुमेन्टहरू छन् त्यही आधारमा निर्वाचन आयोग अघि बढ्छ। मलाई लाग्छ यो अहिले विवादमा धेरै निर्वाचन आयोग पस्छ भन्ने मलाई लाग्दैन।
काङ्ग्रेसको सङ्कट चाहिँ कति ठुलो हो? अब काङ्ग्रेसलाई जुन चुनावी मत परिणामका असर खाले होला, अरू अरू असर कस्ता कस्ता पार्टीभित्रै देखिन सक्छन्?
दुवै पक्ष निर्वाचन आयोगमा जान्छन्, तर अब निर्वाचन आयोगले चाहिँ अब हामी कहाँको विगतको मान्यता के छ भने केन्द्रीय समिति र संसदीय दल विभाजन भएका बखतलाई चाहिँ निर्वाचन आयोगले चाहिँ त्यसमा प्रवेश गरेको छ। महाधिवेशन प्रतिनिधिकै हकमा गएर चाहिँ त्यसरी छिनोफानो गरेको अवस्था छैन। त्यसमा प्रवेश गर्न थाल्यो भने त्यहाँ हस्ताक्षर गर्ने सबैको शनाखत गर्नुपर्ने हुन्छ। त्यो त एउटा निर्वाचन आयोगको लागि पुरै झमेलामा पर्नुपर्ने हुन्छ। उसले प्रक्रियामा लैजाला, उसको तर बयान लिने अथवा दुवै पक्षसँग बुझ्ने क्रममा त निर्वाचनमा होमिसकेको अवस्था हुन्छ। त्यो अवस्थामा वैधानिकताको प्रश्न छ। छिनोफानो चाहिँ निर्वाचन अगाडि होला भन्ने मलाई लाग्दैन।
जस्तो अब यो पार्टी विभाजन प्रष्ट रूपमा देखियो, तर यसको महाधिवेशन गर्नुपर्नका कारण गगन थापा, विश्वप्रकाशहरूले एउटा तर्क राख्दै आइरहेका थिए, चुनाव अगाडि बलियो भएर जाने भन्ने, त्यसले चाहिँ चुनावमा कमजोर बनाउने भन्ने देउवा पक्षको संस्थापन पक्षको कुरा थियो। अब यसले चाहिँ काङ्ग्रेसलाई कहीँ बलियो बनाएको पनि छ कि काङ्ग्रेस निकै कमजोर बन्ने अवस्था रह्यो?
होइन, काङ्ग्रेस विभाजनले कहिले कुनै पार्टीलाई बलियो बनाउँदैन। विभाजन हुनु भनेको पार्टीका कार्यकर्ता पहिलो विभाजित हुन्छन्, मत मागेर जाँदै विभाजित हुन्छन्। त्यसले गर्दाखेरि अब नयाँ खोल्ने भन्ने शक्तिले पनि अब दर्ता हुने अवस्था छैन। निर्वाचनको प्रक्रियामा होमिसकेको कारणले गर्दाखेरि दुई भागमा विभाजित मत हुँदै जाँदा अथवा एउटाले अर्कोलाई चाहिँ अन्तर्घात गर्ने घात गर्ने क्रम त झन् बाक्लो हुन्छ। त्यो बाक्लो हुने क्रमले निर्वाचन परिणामले निश्चय नै असर गर्छ।
जस्तो देउवा पहिला पनि फुटको कलङ्क बोकेको भन्ने आरोप लाग्ने गर्थ्यो, अहिले उत्तरार्धमा पार्टीको सभापति लगभग लगभग छोडिसकेको अवस्थामा फेरि चुनाव नउठ्ने अवस्थामा त्यही फुट रोक्न नसक्दाखेरि किन देउवाले यस्तो गरे होला भन्ने लाग्छ?
देउवाको अलिकति यतिखेर त्यो समूहबाट अलिक षड्यन्त्र भयो भन्ने लाग्छ। त्यहाँभित्रको षड्यन्त्र चाहिँ के देखियो भने उहाँकै नेतृत्वमा अर्को सरकारसम्म जाने र यो टिकट पनि उहाँबाटै वितरण गर्ने जुन खालको मनसाय देखिएपछि गगन थापा विश्वप्रकाशको समूह चाहिँ अलिकति विचलित भएर र फेरि पनि चाहिँ एमालेसँगै गठबन्धन गरेर जाने पनि सङ्केत मिलेपछि अलिकति त्यहाँ चाहिँ विद्रोहको स्थिति आएको हो। तर यो किसिमको चाहिँ विद्रोहमा पुग्छ भन्ने चाहिँ कल्पना गरेको थिएन।
अब गगन विश्वप्रकाशले चाहिँ के पाए त झन् पार्टीलाई कमजोर बनाएर?
उहाँहरूको होला अब कुनै उद्देश्यहरू होला, युवाहरूलाई समेटेर चाहिँ फेरि पार्टी नै हामी नै बनाउँछौँ र हामीलाई नै निर्वाचन आयोगबाट वैधता मिल्ला भन्ने उहाँहरूको विश्वास होला। अब त्यतातिर निर्वाचन आयोग प्रवेश गर्छ कि गर्दैन, लगभग एक सातापछि त उम्मेदवारी दर्तामा जानुपर्ने अवस्था छ र पार्टीहरू त अहिले उम्मेदवार छनौटको क्रममा हुनुपर्ने। अब विभाजनतिर जाँदाखेरि उहाँहरूलाई त्यति धेरै लाभ होला भन्ने चाहिँ देखिँदैन अहिलेसम्मको परिस्थिति हेर्दा। भोलि अब फेरि पार्टीमै अब मिल्न सक्ने सम्भावना पनि नभएको होइन, भोलि फेरि पार्टीले कारवाही फिर्ता लिएर सँगै जाउँ भन्ने अवस्था पनि फेरि आउन सक्ला।
उनी थिए।